नमस्ते, राधे राधे। 33 इयर्सको मलाई मेल पाम हो यो। यो चाहिँ अलिकति बढी नै इन्ट्रेस्टिङ पाम छ, एकदमै धेरै इन्कम हुन्छ यस्तो हातहरू भयो भने, एकदमै धेरै प्रगति गर्ने योग छ, एकदमै धेरै भाग्यले साथ दिएको योग बन्दछ। प्रायः चाहिँ मलाई हप्तामा एक दुईवटा हातहरू यस्तो फेला पर्दै गर्दछ। यहाँनिर धेरै कन्डिसनहरू छ, धेरै कुराहरू सिक्न पनि मिल्छ हजुरहरूले यदि सिक्न चाहनुहुन्छ भने है। यो धनुष आकारले बनेको छैन, सोच्न सक्ने क्षमता कमजोर हुन्छ, फास्ट निर्णय लिएको कामहरूमा समस्या आउन जान्छ, समस्या उत्पत्ति हुन जान्छ। कतिपय कामहरू चाहिँ गर्नुभन्दा अगाडि सोचेर सम्झेर विचार पुर्याएर कामहरू गर्नुभयो भने एकदमै राम्रो। यो चाहिँ नेगेटिभ पोइन्ट हो यो हातमा। सबै राम्रो हातहरूमा पोजिटिभ कुरा मात्रै हुन्छ भन्ने छैन, नेगेटिभ पनि हुन्छ। अब यो गुरुको औँला एकदमै अग्लो छ, एकदमै धेरै इगो स्वभावको, सबैले मान्नै पर्ने है, सबले नमानिकन समस्या हुन्छ, सबले मान्न पर्ने, सबले साथ दिनुपर्ने, लिडरसिप क्वालिटी कुनै पनि कन्डिसनमा, कुनै पनि समयमा, कुनै पनि केही गोष्ठी सभा समारोह केही भयो भने पनि त्यसमा चाहिँ लिडरसिप क्वालिटी हुनैपर्छ। यस्तो कन्डिसन भयो भने घर फ्यामिलीमा, गाउँघर छरछिमेकमा पनि लिडरसिप क्वालिटी हुनैपर्छ है। एकदमै धेरै सिधा रेखाहरू छन्, यसले चाहिँ इन्कमको सोर्समा वृद्धि गराउँछ, पर्वतहरूलाई एकदमै राम्रो कन्डिसनमा लान्छ, हेल्दी कन्डिसनमा लान्छ। यस्तो कन्डिसनमा त्यसरी सिधा रेखाहरू भयो भने यो प्रत्येक पर्वहरूभन्दा सेकेन्ड पर्वहरू सबै पर्वहरू बराबर कन्डिसनमा देखिन्छ है। यो पर्व पनि ठिक छ, यो पनि बराबर कन्डिसनमा देखिन्छ, तर यो पर्व अलिकति अग्लो देखिन्छ अरू पर्वहरूको तुलनामा। अब यस्तो कन्डिसनमा व्यापार व्यवसायबाट राम्रो लाभ प्राप्त गर्ने योग देखिन्छ है। अब यो औँलाभन्दा यो औँला, जस्तो कि यो गुरुको औँलाभन्दा सूर्यको औँला तपाईँको लगभग लगभग होचो देखिन्छ हैन। गुरुको औँला अग्लो भयो भने लिडरसिप क्वालिटी त हुन्छ नै, इगो स्वभावको बढी हुने, कसैले केही भने पनि इगोमा लिएर कामहरू गर्ने हुन्छ, घमण्डी स्वभावको हुन्छन् यस्तो व्यक्तिहरू। अब यहाँ कान्छी औँला टपसम्म पुगेकै छैन। Account, money management, finance, financial management यी कुरामा व्यक्ति कमजोर हुन्छ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने अकाउन्टेन्ट राखेर कामहरू गर्नुभयो भने एकदमै राम्रो। यो हातमा व्यापार व्यवसाय गर्ने हात हो फेरि है, व्यापार व्यवसाय गर्ने हात हो, व्यापार व्यवसायबाट राम्रो इन्कम गर्ने योग पनि देखिन्छ है। अब यो के छ, टपसम्म पुगेको छैन। यो म्यानेजमेन्टको कुराहरूमा अलिकति व्यक्ति कमजोर हुन्छ। म्यानेजमेन्टको लागि चाहिँ मान्छेहरू राख्दा या अकाउन्टको लागि अकाउन्टेन्टहरू राख्दा चाहिँ एकदमै बेटर होला हातमा है। अब यहाँनिर औँलाभन्दा हथेली लामो छ, तल काम गर्नेको सङ्ख्याहरू एकदमै धेरै हुन्छ, हातको तल काम गर्ने सङ्ख्या एकदमै धेरै हुन्छ, थोरै मिहिनेतमा धेरै प्रगति गर्ने देखिन्छ। आफूले मानौ 10,000 काम गरिरहेको छ भने 1 लाखको इन्कमसम्म गर्न सक्ने क्षमता हुन्छ यस्तो कन्डिसनको हातहरूमा। अनि एकदमै धेरै तपाईँको कौलो स्वभावको छ हात है, कौलो टाइपको हात देखिन्छ। यसले चाहिँ सफ्ट काम गरेर नि प्रगति गराउँछ यस्तो हातले। बुढी औँला मार्शल छ, जस्ताले तस्तै गर्ने योग छ, झुक्ने स्वभाव चाहिँ छैन, तर एटिट्युड देखाएर हिँड्ने काम चाहिँ गर्नुहुन्छ हजुरले। अनि यहाँनिर यो तपाईँको आँखाको साइन छ, घरमा सधैँ मिठो खाना पाक्छ, असल श्रीमती प्राप्त गर्ने योग देखिन्छ, पकेट मनीमा अभाव कहिले हुँदैन, अन्न अनाजको कमी कहिले पनि हुँदैन है। अनि मङ्गल रेखा एकदमै बेटर मङ्गल रेखा छ। यो मङ्गल रेखाले साथ सहयोग सपोर्ट गर्ने व्यक्तिको कमी हुनेवाला छैन तपाईँको लाइफमा। अब समग्रमा म पर्वतहरूको कुरा गर्छु। अब ऋणहरू लाग्ने चान्स त छँदै छैन, कुनै कन्डिसनमा ऋण लागे पनि त्यो ऋण भनेको फुच्चाफाची टाइपकै ऋण हो, ऋण लागे पनि समस्या छैन, तर ऋणहरू लाग्दै लाग्दैन, ढुक्क हुनुहोस्, लाग्यो भने ठुलो कुरा भएन। अब यो पर्वत बढी उठेको छ, व्यापार व्यवसायतिर राम्रो लाभ प्राप्त हुन्छ। अनि यहाँनिर यो बढी उठेको छ, यसले चाहिँ तपाईँको बिहान अल्छी फिल गर्छ, जति दिन ढल्दै जान्छ त्यति एक्टिभ हुँदै जानुहुन्छ, बिहानको तुलनामा बेलुका एकदमै एक्टिभ हुनुहुन्छ। अनि यसले चाहिँ एकदमै धेरै खर्च गराउँछ, घर फ्यामिलीमा एकदमै धेरै खर्च हुने देखिन्छ। अनि यो पर्वत उठेको छ, आफ्नो घर फ्यामिली छरछिमेकमा चाहिँ आफ्नो कुराहरू लाग्ने, आफूले भनेको कुराहरू चल्ने, आफ्नो लिडरसिप क्वालिटी मेन्टेन हुने योग देखिन्छ। बाह्य मङ्गल एकदमै राम्रो छ, कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्नुहुन्छ, नेक्स्ट व्यक्तिले कम्फर्टेबल फिल गर्छ, वर्षसम्म याद गर्ने यादगार बनाउनुहुन्छ। अनि यो शुक्र एकदमै लग्जरियस छ, तर यो धेरै उठेको मैले देखिनँ, जति उठ्न पर्थ्यो होइन, अलिकति कन्जुस स्वभावको बनाउँछ व्यक्तिलाई यस्तो कन्डिसन भयो भने है, अलिकति कन्जुस बनाउँछ। अनि यो तपाईँको मङ्गल सरी यो चन्द्रमा पनि कन्डिसनमा छ, विदेशको यात्रा गजब हुन्छ, विदेशबाट अथाह धन कमाउने योग देखिन्छ है। जग्गा जमिनबाट तपाईँले कमाएको सम्पत्तिले पुस्तो पुस्ता पुग्ने योग देखिन्छ, त्यस्तो खालको हात हो यो है। तपाईँको 2-4 पुस्ता तपाईँले कमाएको सम्पत्तिले बसेर खान सक्ने कन्डिसनले तपाईँले कमाउनुहुन्छ। लग्जरियस ह्यान्ड छ एकदमै धेरै लग्जरियस यान छ। अब हामी जाउँ बुध पर्वतमा। 1 2 3वटा रेखा। कम्युनिकेसन स्किल एकदमै राम्रो, दुई चार देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, सेल्स मार्केटिङ गर्नु सजिलो। यदि कुनै पनि व्यापार व्यवसाय गर्न सुरु गर्नु भएको छ भने सेल्स मार्केटिङमा हजुरले ध्यान दिनुहोस्। अकाउन्टसँग सम्बन्धित कुराहरूमा चाहिँ अरूलाई जिम्मा दिँदा हुन्छ, त्यो तपाईँले नगर्नुहोस्। तपाईँले त्यो गर्नुभयो भने तपाईँलाई घाटा जान्छ। र एकदमै व्यापारिक सेन्स एकदमै राम्रो भएको व्यक्ति हुनुहुन्छ। व्यापारमा 100% जानकारी दिन्छु, 100% तपाईँ प्रफिटमा हुनुहुन्छ, घाटा लाग्ने चान्सेस कुनै एङ्गलले पनि दिँदैन है। मनी म्यानेजमेन्ट गजब छ हजुरको, किनभने मनी ट्रायङ्गल छ, यसमा कुनै डाउटका कुरा भएन। अनि यो तपाईँको सूर्यमा एजुकेसन लाइन एकदमै राम्रो, तपाईँले एजुकेसन क्षेत्रबाट ठुलो लाभ प्राप्त गर्ने योग देखिन्छ। कतै न कतै तपाईँले लिएको एजुकेसनले तपाईँ आफूले आफूमा घमण्ड गर्ने योग पनि देखिन्छ, किनभने आफू म चाहिँ अलिक बढी ट्यालेन्टेड छु भन्ने टाइपको एउटा चाहिँ इगो फिल हुन्छ आफ्नो मनमा, जस कारणले गर्दाखेरि यो तपाईँको एक त तपाईँको गुरु औँला पनि एकदम अग्लो छ, त्यही माथि पनि डबल एजुकेसन लाइन छ। यस्तो कन्डिसनमा पनि मान्छेलाई इगो फिल हुन्छ आफ्नो एजुकेसनप्रति। विदेशबाट धन इन्कमको सोर्स देखिन्छ। अनि एकदमै सिधा तपाईँको सूर्य रेखा छ, यसले दुई तिनवटा सूर्य रेखा सपोर्टेडमा छ, यसले चाहिँ इन्कमको सोर्समा वृद्धि गर्छ। तपाईँको मसिनो रेखाहरू हेर्नै परेन, तपाईँको आएको मोटो रेखाले पनि तपाईँको भाग्य हेर्न सक्ने भयो। अनि यो तपाईँको बाह्य मङ्गलबाट एक रेखा आएर तपाईँको सूर्य पर्वत हुँदै शनि पर्वतसम्म पुग्न आँटेको छ। यो कन्डिसनले गर्दा तपाईँलाई सम्पत्तिको मालिक बनाउँछ, सम्पत्तिको राजा बनाउँछ, अरबौँ सम्पत्ति हुने योग देखिन्छ। अहिलेसम्म करोडौँ मैले भन्थ्यो भने यो हातमा अरबौँ सम्पत्ति कमाउने हजुरको हातमा योग देखिन्छ। विदेश यात्रा युही गर्नुहुन्छ, दुई चार देश घुम्न सक्ने योगहरू देखिन्छ, कुनै पनि समस्या छैन। यहाँनिर ट्रायङ्गलको साइन छ, नेपालमा तपाईँले बसेर सखाजाइ खान्छु भने पनि खान सक्नुहुन्छ, नो डाउट है। अनि यो ट्रायङ्गलले पनि तपाईँको मल्टी सिटी कारोबार गर्ने योग देखिन्छ। व्यापारमा हात हाल्नु भएको छैन, हाल्न सुरु गर्नुहोस्, तपाईँले राम्रो फाइदा गर्ने योग देखिन्छ। तर मैले भनेको कन्डिसन अपनाउनु पर्छ हजुरले। अनि जति उमेर बढ्दै जान्छ त्यति तपाईँलाई सोधेर काम गर्नेको सङ्ख्या बढ्दै जान्छ। नेम फेम प्रसिद्धि प्राप्त गर्ने योग हजुरको हातमा बनेको छ। पैसाको खोलो बग्नेछ, टेन्सन लिनु पर्दैन, राम्रो पैसा कमाउनुहुन्छ। अनि शनिमा पनि एकदमै राम्रो रेखाहरू छ, यसले एकदमै ठुलो पैसाको स्टोर गर्नेछ। यहाँनिर ट्रायङ्गलको साइन छ, तपाईँले बोलेका तपाईँले भनेका कुराहरू प्राप्त गर्ने योग देखिन्छ। प्रायः त अझ यो स्क्वायरको साइनले त, ट्रायङ्गलको साइनले त सरकारी क्षेत्रमा लाभ पनि प्राप्त गराउँछ, आफूभन्दा लेभल माथिका व्यक्तिसँग उठबस गराउँछ, तपाईँले बोलेको कुराहरू लागु हुने योग देखिन्छ, ठुला ठुला मान्छेले मान्ने योग देखिन्छ। तपाईँले एक बोलिदिनु भयो भने उसले त्यो काम गरेरै छोड्छ, त्यो काम हजुरको गर्नै पर्छ, तपाईँको त्यतिसम्मको प्रभाव रहने गर्दछ। त्यस्तो खालको कन्डिसन छ। यहाँनिर पनि त्रिभुजको साइन छ, यसले पनि तपाईँको कुनै ठाउँमा जानुभयो भने त्यो ठाउँमा आएको जस्तो गएको जस्तो पूर्वजन्मको भन्न त भन्छन्, पूर्वजन्मको के भन्छ राम्रो यदि धर्म गर्नुभएको थियो त्यही भएर चाहिँ यस्तो खालको ट्रायङ्गल छ भन्छ होइन। तर यो कन्डिसनले एकदमै राम्रो सफलता, तपाईँले थोरै कामहरू गर्नु भने धेरै लाभ प्राप्त गराउँछ। कुनै ठाउँमा जानुभयो भने म आएको जस्तो गएको जस्तो फिलहरू हुन्छ, तपाईँले बोलेका कुराहरू लाग्छ, तपाईँले गाली गरेका कुराहरू लाग्छ, तपाईँले मागेको कुराहरू प्राप्त गर्नुहुन्छ भगवान्सँग माग्नुभयो भने पनि। अनि यहाँनिर ट्रायङ्गलको साइन दुई तिनवटा देख्यो भने शनिमा ट्रायङ्गलको साइन हुनुभयो भने त एकदमै बेस्ट, एकदमै बेस्ट, एकदमै धेरै पैसा स्टोरेज गर्नुहुन्छ। पैसा स्टोरेज गर्नेमा तपाईँ एकदमै माहिर हुनुहुन्छ। अस्ट्रोलोजी ज्ञान प्राप्त गर्न सक्ने क्षमता छ हजुरकोमा। अस्ट्रोलोजी पामिस्ट्री साइन्सतिर ध्यान जान्छ। यस्तो व्यक्तिहरू अस्ट्रोलोजर बन्न सक्ने चान्सेस पनि एकदमै धेरै कन्डिसनमा धेरैको हात हेरेको छ अस्ट्रोलोजरहरूको मैले, तर यस्तो खालको कन्डिसन धेरैको बनेको हुन्छ। तर यस्तो व्यक्तिहरू अस्ट्रोलोजर बन्न सक्ने सम्भावना पनि बढी हुने चान्सेस देखिन्छ। दुईवटा इन्कमको सोर्स तपाईँको लाइफमा, योसित तिनवटा इन्कमको सोर्स। यति ठुलो कोठाको साइन छ, जग्गा जमिनको मालिक बन्नुहुनेछ, जग्गा जमिनबाट तपाईँलाई राम्रो लाभ प्राप्त हुनेछ। रियल इस्टेटसँग सम्बन्धित कामहरू गर्नु भने अझ बेटर फाइदा हुन्छ हजुरलाई है। अनि यो साइनले पनि तपाईँको कतै न कतै एकदमै ठुलो राम्रो सफलता प्राप्त गराउँछ। र यो यहाँनिर यो ट्रायङ्गलको साइन छ, यो ट्रायङ्गलको साइनले तपाईँलाई लिडरसिप क्वालिटी दिन्छ। तपाईँले नेता बनेर तपाईँ आफ्नो पोलिटिकलतिर छिर्नुभयो भने त्यतातिर पनि तपाईँलाई राम्रो फाइदा हुनेछ, कुनै न कुनै पोस्टमा पुग्न सक्ने सम्भावना हुनेछ। तपाईँ चाहिँ राजनीतितिर लाग्नुहोस्, तपाईँले त्यहाँ पनि सफलता प्राप्त गर्ने योग हजुरको हातमा देखिन्छ। धेरै ठुलो साइन चाहिँ छैन, तर यतिको साइनले पनि तपाईँको राजनीतिमा नर्मल्ली तपाईँको नगरपालिकाको मेयरसम्म पनि बनाउँछ यो साइनले। यति गजबको साइन छ यो साइनले, कुनै टेन्सन कुरा छैन। तपाईँ चाहिँ अहिले चाहिँ अदर कन्ट्रीमा हुनुहुन्छ। अब यो रेखाले यहाँनिरको यो ट्रायङ्गलले तपाईँको कुनै पनि कम्पनीको सिइओ बनाउँछ या तपाईँ टिचर हुनुपर्छ, दुईटामा एउटा चाहिँ 100% हुन्छ। कि तपाईँ सिइओ कुनै पनि कम्पनी सञ्चालन गरेको हुनुपर्छ या टिचर भएको हुनुपर्छ। यो रेखाले चाहिँ त्यो कन्डिसन दिन्छ। र यो पर्वतले हल्का दबेको छ, तपाईँको सबै कुरा राम्रो हुने चाहिँ हुँदैन, तर आफ्नो दुईजना बिचमा है खटपट हुने, झगडा हुने योग चाहिँ बनाउँछ। कन्डिसन ठिक छ, तपाईँले कमाउनुहुन्छ, राम्रो कमाउनुहुन्छ, करोडौँ पैसा कमाउने योग छ, अरबपति बन्ने योग हजुरको हातमा देखिन्छ। तपाईँको जग्गै होला अहिले करोडौँको होइन, कुनै पनि ठुलो कुरो भएन, तपाईँको बाबुबाजेले दिएको सम्पत्ति शुद्ध करोडौँको हुन्छ, त्यतिसम्मको सम्पत्ति भएको व्यक्ति हुनुहुन्छ हजुर। तर यो रेखाले पनि आफ्नो तपाईँको लेभलमा पुर्याउनेछ। यसले चाहिँ कुनै न कुनै कम्पनीमा कुनै न कुनै कम्पनीको सिइओ बन्न सक्ने सम्भावना देखिन्छ होइन। त्यो होइन भने पनि तपाईँ स्पिचमा कुनै पनि अब लिडरसिप क्वालिटी भएको व्यक्तिको हातमा पनि यो खालको तपाईँको ट्रायङ्गलको साइन बन्ने गरेको देखिन्छ, किनभने उनीहरू स्पिचमा एकदमै अगाडि हुन्छन्। यस्ता व्यक्तिहरू टिचर या पब्लिक स्पिकर या तपाईँको राजनीति क्षेत्रमा त हुने नै भइहाल्यो। यहाँ माथिबाट ट्रायङ्गल छ, यो ट्रायङ्गल राजनीति क्षेत्रमा सफलता बनाउँछ, एउटा यसले राजनीतिक क्षेत्रमा र यसले चाहिँ स्पिच या सिइओ या तपाईँको टिचर बनाउँछ। अब यो लाइनले एकदमै राम्रो इन्कमको सोर्स हजुरको दिने नै भइहाल्यो, कुनै पनि कन्डिसन भएन, समस्या कुरो त हुनै भएन। त्यही माथि पनि अझ मङ्गल रेखाले साथ दिएको छ। यति राम्रो मङ्गल रेखाले साथ दिने भनेको त एकदम राम्रो हो। तर सानोमा तपाईँको निधारमा चोटपटक छ, टाउकोमा चोटपटक छ, या तपाईँको विवाह गर्नुभएको छ कि छैन, यदि गर्नुभएको छ भने तपाईँको श्रीमतीको निधारमा या टाउकोमा चोटपटक, गहिरो चोटपटक छ भने यस्तो कन्डिसनमा झगडा चाहिँ हुँदैन, तपाईँको म्यारिड लाइफ एकदमै राम्रो जान्छ है। अब यो गुरु एकदमै बेटर है, तपाईँले राजनीति जानुभयो भने राम्रो, तपाईँले कुनै कम्पनी इस्टाब्लिस गर्नुभयो भने त्यसमा राम्रो इन्कम गर्नुहुन्छ, एउटा कुरा। अनि शनि यति बेटर छ, सम्पत्तिको र पैसाको कुनै कमी हुने छैन लाइफमा, दुईवटा कुरा। सूर्य त्यति फेमस प्रसिद्धिको कुरा त छैन फेरि सूर्यमा है, त्यति फेमस प्रसिद्धि कुरा छैन। जति तपाईँले इन्कम गर्नुहुन्छ त्यति इन्कमको तरिकाले फेमस प्रसिद्धि कुराहरू त छ, नहुने होइन, छन् त छ, तर त्यति हाईसम्मको छैन जति हुन पर्थ्यो। यहाँ यो त्यो हुनको लागि यहाँ पनि एउटा यस्तो खालको साइन हुनुपर्थ्यो, जो तल यहाँनिर छ यस्तो खालको यहाँ पनि हुनुपर्थ्यो। तर प्रसिद्धि चाहिँ नहुने होइन, हुन त हुन्छ, तर पनि जुन लेभलमा हुन पर्थ्यो तपाईँको हात हेरिकन त्यो लेभलमा सूर्य कमजोर देखिन्छ है। बुध बुध भइहाल्यो। अब बाह्य मङ्गलमा जाउँ। बाह्य मङ्गलमा यति ठुलो तपाईँको बक्सको साइन छ, यो रेखाले कुनै पनि केसहरू गर्नु जित्न सक्ने चान्सेस बढी हुन्छ। केस पऱ्यो भने पनि यहाँनिर ट्रायङ्गलको साइन छ, यहाँनिर बक्सको साइन छ। कसले भन्छ तपाईँ अरबपति हुनुहुन्न भनेर 100% लेखेर राख्नुहोस्, तपाईँ अरबपति 100% अझै भोलि नै हुनुहुन्छ होला करोडौँपति त, करोडौँ पैसा त हजुरसँग आजभोलि नै हुने कन्डिसन देखिन्छ। चन्द्रमामा यति गजबको यहाँनिर साइन छ, यो साइनले पनि तपाईँको इन्कमको सोर्समा वृद्धि गर्छ, विदेशबाट राम्रो इन्कमको सोर्स तपाईँले प्राप्त गर्नुहुनेछ। तर यहाँनिर करसको साइन छ, पानीमा नजानु होला, पानीमा डुब्ने खतरा हुन्छ है। पानी भन्नाले अब आफै बुझ्नुहोस्, गहिरो ठाउँमा नजानु होला। अब यहाँनिर अब यो लग्जरियस लाइफ, गाडी घोडा मोटरको योग यसमा एकदमै धेरै छ। यहाँनिर स्टारको साइन छ, यसले चाहिँ मैले भने नि यो स्टारको साइनले बिघौँ बिघा जमिन प्राप्त गराउँछ, 100% हुन्छ यसमा। अब हामी लाइफ लाइनमा जाउँ। यहाँनिर तपाईँको लाइफ लाइनमा जाउँ होइन, कन्डिसन के छ लाइफ लाइनमा तपाईँको सुरुदेखि नै तपाईँलाई साथ सहयोग सपोर्ट गर्ने व्यक्तिको त यहाँनिर आगमन छँदैछ, यसमा समस्या कुरो भएन। अब अराउन्ड तपाईँको यो 23 या 24 को अराउन्डमा यहाँनिर खर्चको योग देखिन्छ, एकदमै ठुलो खर्चको योग देखिन्छ, या तपाईँको यहाँनिर तपाईँको नजिकको व्यक्तिको मृत्युको योग देखिन्छ, डेथको योग देखिन्छ होइन। यो 23 को अराउन्डमा एक डेढ वर्ष तलमाथि हुन्छ नै। अनि तपाईँको लाइफमा समस्या हुने भनेको यो एजमा हो। अहिले तपाईँ कति हुनुभयो भन्दाखेरि 33, 23 भनेपछि तपाईँ 33 को इयर्स हुनुभयो होइन। यो एजमा त तपाईँको समस्या छँदैछ है, समस्या कुरो छ। अब विवाहको योगको कुरा गर्नुहुन्छ भने तपाईँको विवाहको योग के भने यहाँनिर हुनु पर्यो है, यहाँनिर विवाहको योग हुनु पर्यो 23 को अराउन्डमा, या लभ अफेयर हुन्छ है। होइन भनेपछि तपाईँको विवाहको योग यो एजमा हुनुपर्छ, यो एज यहाँनिर टच भएको एज भने यहाँनिर हो। 26 को अराउन्डमा विवाहको योग हुनुपर्छ, 26 या 27 को अराउन्डमा विवाहको योग हुनुपर्छ। एक डेढ वर्ष तलमाथि हुन्छ, यसलाई आफूले क्यालकुलेट गर्नुहोला। अब त्यस पछाडि 30 अराउन्ड भयो, 30, 31, 30, 35 को अराउन्डमा राम्रो अफसुट इन्कमको सोर्स है। यहाँनिर पनि लभ अफेयरको योग देखिन्छ 30 को अराउन्डमा पनि, यो अब हजुरले आफै फाइनल गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ 35 या 36 अराउन्डसम्म यहाँनिर अलिक डिस्टर्बेन्स हुन्छ तपाईँको लाइफमा। 35 या 36 अराउन्डमा घरमा कोही बिरामी हुने योग या आफू बिरामी हुने योग या केही न केही कन्डिसनहरू हजुरको हातमा देखिन्छ।
है। अब त्यस पछाडिको त लाइफ कुनै पनि समस्या छैन। अब यहाँनिर तपाईँको 30-40 को राउन्डमा खर्चको योग देखिन्छ, 45 को राउन्डमा खर्चको योग देखिन्छ। अनि यहाँनिर गाडी घोडा मोटर किन्ने योग पनि देखिन्छ। यो अराउन्ड तपाईँको 55 देखि 60 को राउन्डमा यहाँनिर पनि गाडी घोडा मोटर किन्ने योग देखिन्छ 35 को राउन्डमा। अब यहाँनिर पनि ट्रायङ्गलको साइन छ, यसमा पनि गाडी घोडा मोटर किन्ने योग देखिन्छ 30 इयर्सभन्दा अगाडिको राउन्डमा। यहाँनिर पनि जग्गा जमिन किन्ने योग देखिन्छ है। अब यो रेखा यहाँ टच भएको छैन हैन, टच भएको यहाँनिर छ। यदि विवाह गर्नुभएको छैन भने त यो एजमा विवाह हुन्छ तपाईँको अराउन्ड 40 को राउन्डमा है। तर यो कन्डिसनमा पनि एकदमै लामो रेखा छ, अब कन्डिसन हेर्नुपर्छ, त्यत्तिकै भन्न पनि सकिँदैन। अरू सबै ठिकै कन्डिसनमा छ। यो रेखाले तपाईँहरूलाई धेरै राहत गरेको छ। तपाईँ पछाडि तपाईँलाई साथ दिने यति यो एकजना यति राम्रो व्यक्ति हुनुहुन्छ, उहाँले तपाईँको प्रत्येक कुराहरूमा साथ सपोर्ट दिने, तपाईँहरूलाई आएको प्रब्लमहरू उहाँले फेस गर्ने। तपाईँ कहाँ त कुनै न कुनै अब यति धेरै प्रब्लमहरू, यति धेरै राहु रेखाहरू आएको छ, प्रायः यो रेखामा हुँदा हुँदै सिद्धिएको छ, यो रेखामा हुँदा हुँदै सिद्धिएको छ। यो साथ सहयोग सपोर्ट गर्ने व्यक्ति हुँदा हुँदै तपाईँकोमा त अलिक मेजर मेजर रेखाहरू गयो भने मात्र तपाईँ कहाँ पुग्छ। यो रेखा गएको छ तपाईँ कहाँ, यो रेखा पुगेको छ, यो रेखा पुगेको छ र यो रेखा पुगेको छ। 1 2 3 4वटा रेखाहरू मात्रै तपाईँ कहाँ पुगेको छ। अरू सबै साथ सहयोग सपोर्ट गर्ने रेखाहरू छ। यहाँनिर ट्रायङ्गलको साइन छ, जग्गा जमिन राम्रो हुन्छ यस्तो कन्डिसन भयो भने। अब हामी जाउँ भाग्यरेखा। भाग्यरेखा त्यहाँ मात्रै देखिँदैन, अर्को हातमा जाउँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ है। अब यो लाइफलाइन पनि यति धेरै अफसुटहरू छ क्या, यति धेरै offshoot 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 offshoot. Offshoot भनेको के भने तपाईँले जस्तो 1 लाख रुपियाँ मन्थली या 5 लाख रुपियाँ मन्थली कमाइरहनु भएको छ भने यो अफसुटमा इन्टु 5 या इन्टु 10 हुन्छ क्या है। जस्तो 5 लाख कमाउनुमा चाहिँ 50 लाख आउने जस्तो टाइपको, या 5 लाख कमाउनु भएको छ भने 20 लाख, 15 लाख, 10 लाख त्यस्तो खालको कन्डिसनमा जान्छ यो अफसुटको टाइममा है। हजुरले कति कमाउनु भएको थियो त थाहा भएन। तपाईँको लाइफमा सुरुदेखि नै इन्कमको सोर्स देखिन्छ, सानो उमेरदेखि नै तपाईँलाई कहिले पनि पैसा कमी भएन, उमेर बढ्दै गयो, उमेर बढ्दै गयो है, कुनै पनि कन्डिसनमा समस्या कुरो छैन, कुनै पनि यहाँनिर क्रस भएको काटेको रेखाहरू छैन। 25 वर्षमा खर्चको योग देखिन्छ, अनि अफसुटको योग देखिन्छ 25, 26, 27मा। अनि यहाँनिर खर्चको योग, यहाँ ट्रायङ्गलको साइन, गाडी घोडा किनेको योग देखिन्छ 30 वर्षभित्रमा। अनि 30 वर्षदेखि राम्रो कमाइका सुरु भयो हजुरको। 34 वर्षमा खर्चको योग, 34 वर्षमा खर्चको योग या 35मा खर्चको योग देखिन्छ है। अनि ठुलो खर्च हो यो 35 वर्षमा, लाखौँमा हुने खर्च हो। अब यहाँबाट भाग्यरेखा गजब छ, गजब छ, कुनै समस्या छैन। अराउन्ड 45 को इयर्समा ठुलो खर्च, 45मा एकदमै ठुलो खर्च हुन्छ, लाखौँमा हुने खर्च हो त्यो। तपाईँको 40 लाख 50 लाखभन्दा कम त हुँदै हुँदैन, उसो भने 1 करोड खर्च हुन सक्ने चान्सेस हुन्छ 45 को राउन्डमा है। अनि यो 35 को राउन्डमा पनि लगभग लगभग 40-50 लाख त खर्च हुन्छ भन्छ हैन, त्यसमा कुनै समस्या भएन, कमाइ पनि त्यस्तै छ। अनि यो 55मा खर्च, अनि 56मा खर्च, तपाईँको लाइफ टाइमभरि सबै इन्कमै इन्कम आउने हजुरको हातमा योग देखिन्छ लाइफ टाइमभरि है। एकदमै गजब ह्यान्ड छ, एकदमै राम्रो ह्यान्ड छ। यो रेखाले तपाईँलाई एकदमै बेटर इन्कमको सोर्स दिनेछ। हुन पनि तपाईँको फेरि यस्तो छ कि 90 के अरे एङ्गलमा है, 90 डिग्री एङ्गलमा तपाईँको यो रेखाहरू अगाडि गएको छ। 90 त भन्दा पनि जे होस् कन्डिसनमै देखिन्छ। यो रेखा यसरी यहाँ काटौँ भने अब विशेष गरी प्रफिट तपाईँको सुरु हुने भनेको 32 वर्षदेखि हो, अनि त्यस पछाडि अगाडि गएको छ। तपाईँले जुन कन्ट्री जाँदा पनि तपाईँलाई राम्रो है, कुनै पनि कन्ट्री नजानुहोस् यो त्यो भन्ने छैन, जुन कन्ट्री गए पनि तपाईँलाई बेटर फाइदा हुनेछ। व्यापार व्यवसाय गर्न सुरु गर्नुभएको छ भने अलिकति सल्लाह लिएर गर्नुहोला, कुन व्यापार गर्दा हुन्छ भन्ने कुरा म तपाईँलाई जानकारी दिउँला। अरू चाहिँ एकदमै बेटर छ, कुनै कन्डिसन छैन। अरू केही छुटेको कन्डिसनमा हजुरले फोन गर्न सक्नुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा।